प्रस्तुत छ विक्रम सम्वत 2082 पौष 6 गते आइतबारको दैनिक राशिफल। ओम जपाकुसुम समकाशम काश्यपेयं महाद्युतिं तमोरिं सर्वपापघ्नं प्रणतोस्मि दिवाकरम। जय जय श्रीमन्नारायण। ओम नमः शिवाय। जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल पञ्चाङ्ग तिथि पत्रको नयाँ भिडियो नयाँ प्रस्तुतिका साथमा म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफल पञ्चाङ्ग तिथि पत्रको नयाँ भिडियो लिएर काठमाडौँबाट उपस्थित भएको छु। हजुरहरू कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ, प्रस्तुति अनि कस्तो लाग्दैछ जस्ताको तस्तै आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनु भयो भने हामीलाई थप रिसर्च गर्न, खोज गर्न र अगाडि बढ्न सहज हुनेछ। आइतबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल पितृदेवदेवताका साथै श्री सूर्य नारायणको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, हामी यही कामना यो प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुहोला। यसो गर्नुहुन्छ भने मात्र पुरा जानकारी मिल्छ र पञ्चाङ्ग श्रवणले घरमै बसेर गङ्गा स्नान गरेको पुण्यफल मिल्दछ भन्ने यो शास्त्रीय मत रहेको छ। राम्रो लाग्दैछ भने एक लाइक, एक कमेन्ट र भिडियोलाई एक सेयर गरेर हामीलाई साथ दिनुहोला। च्यानल सब्सक्राइब गरिराख्नुभयो एकचोटि मात्रै भने जहिले पनि प्रस्तुति प्राप्त गर्न सक्नुहुन्छ। विक्रम सम्वत 2082 पौष 6 गते आइतबारको राशिफल हो यो। तदनुसार सन् 2025 डिसेम्बर 21 तारिक सिद्धार्थी नाम संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु, चन्द्रमान अनुसार पौष शुक्ल पक्ष पहेला अथवा प्रतिपदा तिथि आज बिहानको 8:32 सम्म, त्यसपछि द्वितीया। पूर्व साढा नक्षत्र आज रातको 3:29 सम्म, त्यसपछि उत्तर साढा। वृद्धि योग आज बेलुकाको 5:17 सम्म, त्यसपछि ध्रुव। भवकरण आज बिहानको 8:32 सम्म, त्यसपछि बालव। चन्द्रमा धनुराशिमा आज पनि श्री सूर्य धनुराशिमा, बृहस्पति मिथुन राशिमा, आनन्दादि योगमा शुभ योग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ पहेँलो, वारसुल पश्चिम दिशामा, योगिनीको दिशा बिहानको 8:32 सम्म पूर्व, त्यसपछि उत्तर। आज जन्मने बालबालिकाहरूको राशि धनु हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:52 सूर्यास्त बेलुकाको 5:12 हुनेछ। आजका व्रत चाडपर्वहरूमा विशेष व्रत चाडपर्वहरू छैनन्। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिवा 3:56 बेलुकाको 5:12 सम्म काल उत्तर दिशामा रहन्छ। हेमघण्टा दिवा 12:03 अपराह्नको 1:21 सम्म। उद्वेग बेला बिहानको 6:53 बिहानको 8:10 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे अलिकति घिउपान अथवा सुपारी खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 8:10 आज मध्याह्नको 12:03 सम्म। शुभ बेला दिउँसोको 1:21 दिउँसोको 2:38 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुन्छ। प्रदोष बेला साँझको 5:13 रातको 8:03 सम्म। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा धनु राशिमा चन्द्रमा, साथमा मंगल अनि सूर्य अनि शुक्र रहने दिन हो। चन्द्रमादेखि तृतीय भावमा कुम्भ राशिमा राहु, चन्द्रमादेखि चतुर्थ भावमा मीन राशिमा शनि, चन्द्रमादेखि सातौं भावमा मिथुन राशिमा बृहस्पति, चन्द्रमादेखि नवम भावमा सिंह राशिमा केतु, चन्द्रमादेखि बाह्रौं भावमा वृश्चिक राशिमा बुध। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
आज मेष राशि हुने महानुभावहरूको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज पनि तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ। तपाईहरूले अरूका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहँदै हुनुहुन्छ भने दोस्रो व्यक्तिबाट पनि लाभ लिन सक्ने खालको समय हो। सानो प्रयासले रोकिएको काम बन्छ भन्ने दिन रहेको छ। तर आफू व्यस्त रहनुपर्छ, हल्का तरिकाले भए पनि आफू लागि परिरहनुपर्छ भन्ने खालको समय तपाईहरूका लागि रहेको छ। विशेष रूपमा धर्म कर्मप्रति तपाईहरूको रुचि रहने खालको समय हो।
अन्य समयमा भन्दा आज अलि विशेष तपाईहरूले कोही व्यक्तिहरूलाई सम्मान गर्नुपर्ने खालको समय पनि रहेको छ। कतै यात्रामा हुनुहुन्छ भने, भन्नुको मतलब कतै लामो दूरीको यात्राको योजना बनाउनु भएको थियो भने आज त्यो योजनालाई सार्थक बनाउनका लागि केही प्रयास गर्नुपर्ने र यात्रामै रहने महानुभावहरूलाई पनि केही आनन्द फिल हुने खालको समय रहेको छ। ऐश्वर्य मिल्ने समय हो भनेर भन्न मिल्छ। अरूको भक्ति गरेर आफूले शक्ति प्राप्त गर्नुपर्ने खालको समय रहेको छ। तपाईहरूले आँट, हिम्मत र पराक्रममा वृद्धि भएको महसुस गर्ने खालको समय पनि रहेको छ। आफूभन्दा साना कोही भाइ बहिनी आदिबाट तपाईहरूलाई केही राम्रो हुन सक्छ अथवा भाइ बहिनी आदिको क्रियाकलापले तपाईहरूलाई खुसी बनाउन सक्ने खालको समय पनि रहेको छ। हुन त आजको दिनमा मेजमानीको अनुकूलता प्राप्तिको समय पनि एक प्रकारले देखिएको छ। कसैको बन्धनमा बाँधिनु पर्ने खालको समय पनि रहेको हो अथवा अरूले तपाईहरूलाई कुनै बन्धनमा पार्न सक्छन् कि भन्ने खालको समय हो भनेर भन्न खोजिएको हो। परोपकारका क्षेत्रमा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूलाई केही राम्रो पनि होला र परोपकारमा तपाईहरूको मन आकर्षित बन्ने खालको समय पनि रहेको छ। स्वास्थ्य स्थितिमा केही सुधारको संकेत, जस्तै स्वास्थ्य तपाईहरूको अलिकति खराब भइरहेको थियो भने अलि राम्रो हुन्छ कि भन्ने खालको समय चाहिँ रहेको छ। अलि आज खानपानमा चाहिँ थोरै जोगिएर अगाडि बढ्नुपर्छ भन्ने खालको हो, खराब खानपानबाट जोगिनुपर्छ भन्न खोजिएको हो। हुन त आज जोसिलो, हँसिलो, खुसिलो बनेर काम गरेर धेरैको मन लोभ्याउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। अरूको मन जित्ने समय हो। आज ऋण लिन दिनका लागि, धेरै ठुल्ठुलो ऋणहरू काट्नका लागि, नयाँ काममा तपाईहरूले ऋण काटेर धन लगाउनका लागि चाहिँ त्यति राम्रो चाहिँ होइन। यदि यस्तो तपाईहरूले गर्नै पर्ने छ भने घर परिवारका अन्य सदस्यको हातबाट गर्नु तपाईहरूका लागि बुद्धिमानी हुनेछ। हजुरहरू गृहिणी वर्ग हुनुहुन्छ भने घरायसी काम धन्दामा व्यस्त रहनुपर्ने खालको समय रहेको छ। बुद्धिजीवी वर्गसँग तपाईहरू घुलमिल हुनु राम्रो हुनेछ। विद्या बुद्धिमा पूर्ण कमी आउने खालको समय होइन। यदि तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ, लक्ष्यमा पुग्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज पहेँलो रङको प्रयोग गर्नुभयो भने अझ ऊर्जामा तपाईहरूमा वृद्धि हुनेछ। टाढिएका आफन्तलाई नजिक बनाउने प्रयास गर्नु राम्रो हुनेछ। केही नयाँ ज्ञान प्राप्तिका लागि खोज गर्नु राम्रो हुनेछ। हजुरहरू व्यापारी वर्गका लागि पनि राम्रो समय हो भने खेलतर्फ रुचि बढ्नेछ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि धनु राशि, इष्टदेव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 70% रहन्छ।
टरस वृष राशि,
आज वृष राशिका लागि दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज पनि तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। आज अन्य ग्रहको स्थिति विचार गर्दा आफूले अलि धैर्यवान बन्नुपर्ने खालको दिन हो। आज आइतबार पनि रहेको छ। तपाईहरुमा विचारमा परिवर्तन आउने खालको समय रहेको छ। हुन त आज वाक चतुर्याईको कमी हुन सक्छ। कसका छेउमा आफूले के बोल्दैछु भन्ने कुरालाई विशेष मनन गर्नुपर्ने खालको समय रहेको छ। आज गोप्य कुरालाई गोप्य नै राख्नु तपाईहरुका लागि राम्रो हुन्छ। यसरी अगाडि बढ्नुभयो भनेपछि तपाईहरुलाई नराम्रो हुने थियो भने पनि बच्न सक्नुहुन्छ। धेरै ठुलो हानि हुने थियो भने सासानो समस्या परेर दिन कट्छ र तपाईहरुलाई केही न केही रक्षा पनि हुन सक्छ।
आज सफलता प्राप्तिका लागि दोस्रो व्यक्तिको मद्दत लिनुपर्ने खालको समय पनि एक प्रकारले हो। तर अब यसो भन्दै गर्दा आज जोसँग सहयोग माग्नुहुन्छ ती व्यक्तिहरूले अलिकति केही न केही भाव चाहिँ खोज्छन् कि तपाईहरूसँग, अथवा केही कुराहरू भनेर टार्छन् कि भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले घरायसी काम धन्दा आदिमा विशेष सक्रिय रहनुपर्ने खालको समय पनि रहेको छ। आज परदेशमा अथवा विदेशमा रहेका आफन्त आदिसँग भेटघाटको समय हो। तर यदि तपाईहरू टाढा हुनुहुन्छ भने स्मरण चाहिँ रहन सक्छ। जस्तै कोही टाढाका आफन्त आदिको ज्यादा स्मरण आउन सक्ने अथवा आफूले गरेका पहिले पहिलेका कुराहरू ज्यादा सम्झनु पर्ने पनि हुन सक्नेछ। हुन त आज विभिन्न माध्यमहरू छन् तपाईहरूले कुराकानी गर्नका लागि, त्यो पनि हुन सक्नेछ। मान प्रतिष्ठा र समाजप्रति मर्यादामा वृद्धि हुनेछ अथवा समाजका हरेक काममा तपाईहरूलाई खट्न मन लाग्ने हुन सक्नेछ। आजको दिनमा कुनै पनि कष्टपूर्ण काममा खट्नुपर्ने अवस्था पनि आउनेछ। तन्त्र मन्त्र आदिको प्रयोग गर्ने महानुभावहरूका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। गुप्त विद्या प्राप्तिको समय पनि रहेको छ अथवा तपाईहरूले आफूले प्राप्त गरेको गुप्त विद्यालाई सही प्रयोग गर्नका लागि पनि राम्रो समय रहेको छ। आजको दिनमा फसेको अथवा कतै गडेको धनलाई उकास्नका लागि पनि प्रयास गर्नु राम्रो हुनेछ। आज कोही व्यक्ति कष्टमा परेका थिए भने ती कष्टमा परेका व्यक्तिहरूलाई उद्धार गर्न पाउँदा तपाईहरूलाई केही हर्ष पनि हुन्छ भन्ने खालको समय हो अथवा कसैलाई केही सहयोग गर्न पाउँदाखेरि आनन्दित तपाईहरू बन्न सक्ने दिन हो। पैतृक सम्पत्तिसँग कुनै पनि विवादहरू थिए भने यसलाई तपाईहरूले हल गरेर अगाडि बढ्नु राम्रो हुनेछ। आज हँसिलो खुसिलो बनेर काममा अगाडि बढ्नु होला। ठुस्स परेका व्यक्तिहरूलाई पनि खुसाउने प्रयास गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। कम्ती बोल्नुपर्छ आज र छानेर बोल्नुपर्छ, यो कुरामा ध्यान दिनुहोला। आफूले झर्को फर्को गरिराख्नु भएको छ भने अलि दोस्रो व्यक्तिलाई केही नराम्रो लाग्न सक्ने खालको समय हो, त्यसले यो सचेत गराउन खोजिएको हो। विशेषतः यो कुरामा ध्यान दिनुहोला। आज कुटुम्ब पक्षका समस्यालाई हल गरिदिनु पर्ने यो प्रमुख समय पनि रहेको छ। आज तपाईहरूले ध्वासे रङको प्रयोग गर्न सक्नुहुन्छ अथवा सेतो, हरियो, निलो यस्ता प्रकारका कलरहरू प्रयोग गर्नुभयो भने तपाईहरूप्रति अरूले हेर्ने दृष्टिकोणमा केही सुधार आउँछ, केही नराम्रो आफूबाट नहोस् भन्ने पनि भाव तपाईहरूमा आउनेछ। आजको दिनमा खिसी ट्यौरी गर्ने व्यक्तिहरूबाट टाढा रहनुहोला। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै विद्यार्थी वर्ग तपाईँहरू हुनुहुन्छ भने आज अध्ययनमा अलिकति ज्यादा लगनशील बन्नुपर्छ। नराम्रो भनेर पुरै नराम्रो पनि होइन र राम्रो भनेर धेरै उत्कृष्टै समय पनि छात्र छात्राका लागि होइन। भाग्यबल मध्यम तपाईँहरूका लागि देखिएको छ भने तपाईँहरू वैदेशिक क्षेत्रमा रहनेका लागि भने ठिकै समय हो। आफूले गरेका दैनिक कामबाट लाभ लिन सक्नुहुन्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मकर राशि, इष्टदेवी भगवती देवी, कार्यसिद्धि मन्त्र ओम देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 50% रहन्छ।
जेमिनाई मिथुन राशि,
आज मिथुन राशिका लागि दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरूलाई दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज पनि तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा तपाईहरूले बनाएको योजना सफल बन्छ भन्ने खालको दिन रहेको छ। तर सफल बन्छ भन्दैमा आफूले फेरि लत्तरखाजी चाहिँ गर्न हुँदैन। आफ्नो क्षेत्रमा साख कायम गर्न सक्ने खालको समय पनि तपाईहरूका लागि रहेको छ। आज प्रेमको बन्धनमा बाँधिने समय पनि तपाईहरूका लागि हो। विवाहोत्सुक व्यक्तिहरूका लागि केही न केही चर्चा चल्न सक्ने खालको समय पनि रहेको छ।
अथवा दम्पति हुनुहुन्छ, तपाईहरू विवाहित व्यक्ति हुनुहुन्छ भने घरायसी सल्लाह गरेर मात्र काम गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। आफ्नै मनोमानीमा मात्र अगाडि बढ्नु भयो भने बेलुकातिर विवाद सृजना हुनेछ। तर बिहानै तपाईहरूले घर सल्लाह गरेर सबैलाई सोधेर अगाडि बढ्नु भयो भने तपाईहरूलाई राम्रो पनि हुन्छ र आज सफल पनि बन्न सक्नुहुनेछ। पार्टनरसिपमा गरिएका कुनै पनि कामलाई निम्ट्याउनु पर्ने खालको समय रहेको छ। दैनिक रोजगार आदिको खोजीमा रहने महानुभावहरू तपाईहरू हुनुहुन्छ भने अथवा दैनिक रोजगारका क्षेत्रमा तपाईहरू अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने आज अलिकति हौसला तपाईहरूलाई मिल्नेछ। तपाईहरूले बोलेका कुराहरू पूरा गर्न सक्ने खालको समय पनि रहेको छ। काम शक्ति बढ्न सक्छ। विपरीत लिङ्गीप्रति तपाईहरूको ध्यान ज्यादा केन्द्रित हुनेछ। महिला हुनुहुन्छ भने पुरुष, पुरुष हुनुहुन्छ भने महिलाका तर्फबाट साथ र सहयोग पनि हुन सक्नेछ। आज तपाईहरूमा अलिकति आँटिलोपनमा वृद्धि हुनेछ। शरीर पूर्ण दुर्बल बन्ने खालको समय चाहिँ होइन। तर यसो भन्दै गर्दा तपाईहरूले अस्ति नै केही न केही शरीर कमजोर हुने काम गरिसक्नु भएको छ, खानपान बिगारिसक्नु भएको छ भने चाहिँ फेरि भन्न सकिएन। तर आजको दिन भने केही बलियो हो, धेरै ठुलो शारीरिक इस्यु आउने थियो भने पनि बरु सासानो समस्याहरू केही अगाडि अगाडिको गल्तीले परेर पनि तपाईहरू बच्न सक्नुहुन्छ। यसरी तपाईहरूले बुझ्नुपर्ने हुन्छ। अब अगाडि अगाडि नै केही समस्याहरू आफूले पर्ने खालका गर्नुभएको छ भने त आज केही रक्षा चाहिँ हुन सक्छ, त्यसका बारेमा भन्न खोजिएको हो। आज तपाईहरूको स्वभावमा परिवर्तन हुन सक्छ भन्ने खालको समय हो। मस्तिष्कमा सकारात्मक तपाईहरूमा सोच रहन्छ, राम्रा राम्रा कुराहरू खेल्छन् भन्ने दिन पनि रहेको छ। उच्च पदस्थ व्यक्तिहरूसँग हिमसिम रहन सक्छ। आज तामेलीमा परेका कुनै पनि फाइलहरू खोल्नका लागि, अगाडि बढाउनका लागि तपाईहरूलाई राम्रो समय पनि रहेको छ। आजको दिनमा जस्तो सुकै चुनौतीलाई पनि चिर्दै लाभ लिने समय हो भने कतै वैदेशिक क्षेत्रसँग सम्बन्धित काममा अगाडि बढ्ने व्यक्तिका लागि राम्रो समय पनि हो। उमेर, बल, वयस अनुसार तपाईहरूले विशेष लाभ लिन सक्ने खालको दिन हो। निलो रङको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरूमा अझ राम्रो हुन्छ र तपाईहरू धेरै कुराहरू सोचेर अगाडि बढ्न सक्नुहुन्छ र बच्नुहुन्छ। गृहिणी वर्गका लागि घरायसी काम धन्दा आदिमा दिलचस्पी रहनेछ। छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि पढाइमा दिलचस्पी रहन्छ अथवा पढाइप्रति तपाईहरूको ज्यादा लगनशील बनेर अगाडि बढ्ने महानुभावहरूले उत्तम लाभ प्राप्त गर्न सक्ने उत्तम भाग्यबलको समय छात्र छात्रा विद्यार्थी वर्गका लागि हो। केही खोज अन्वेषणका लागि पनि राम्रो समय रहेको छ। आज विद्या आर्जन गरेर धन पनि आर्जन हुन सक्छ भन्ने खालको दिन पनि रहेको छ। साथीभाइ आदिसँग घुलमिलको समय पनि रहेको हो। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले पनि मेहनतको फल प्राप्त गर्न सक्ने खालको समय रहेको छ। खेलतर्फ पनि रुचि बढ्न सक्छ भन्ने खालको समय रहेको छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कुम्भ राशि, इष्ट देवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
क्यान्सर कर्कट राशि,
आज कर्कट राशि हुने महानुभावहरूको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज पनि तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ। आजको दिनमा तपाईहरूको दैनिकीमा केही परिवर्तनको समय पनि रहेको छ। हठी व्यक्तिलाई सबक सिकाउने समय तपाईहरूका लागि रहेको छ। आज पाचन प्रणालीसँग सम्बन्धित केही समस्याहरूमा सुधारको संकेत पनि देखिएको छ। तपाईहरूले आजको दिनमा मामूली पक्षबाट अथवा तपाईहरू चाहिँ कतै मामूली पक्ष आदिसँग मिलेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने त्यो कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन हो। रोग, ऋण र शत्रु आज तपाईहरूले मिलाउन सक्ने, जस्तै शत्रुलाई पनि मिलाउन सक्नुहुन्छ। कतै ऋण लिनुभएको थियो भने ऋण उठाउन आएका व्यक्तिहरूलाई पनि केही न केही भनेर तपाईहरूले चाहिँ सन्तुष्ट बनाउन सक्नुहुन्छ। अथवा कसैलाई ऋण दिनुभएको थियो तपाईहरूले भने पनि त्यो ऋण उठाउनका लागि पनि तपाईहरूले अलिकति मिजासिलो तरिकाले अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हो र यसरी अगाडि बढ्दा चाहिँ तपाईहरूलाई राम्रो पनि हुन्छ चाहिँ भन्न खोजिएको हो। कुनै पनि तपाईहरूमा चोट पटकका स्थितिहरू थिए भने अलिकति राहत मिलेको समय रहेको छ। चोरी चकारी आदिबाट बच्नुपर्छ भनेको तपाईहरू आफै चाहिँ आफ्ना सामानको सुरक्षा गर्नुपर्छ भन्ने खालको समय हो। हुन त काहीँ तपाईहरूका पहिलेदेखि हराएका अथवा गुमेका चिजवस्तु आदिको संरक्षण गर्न पाए हुन्थ्यो भन्ने तपाईहरूलाई लाग्न सक्छ अथवा तपाईहरूले सबक सिक्न सक्नुहुन्छ र पुराना पुराना समस्याहरूलाई पनि हल गरेर अगाडि बढ्ने विचार तपाईहरूमा सृजना हुन्छ भन्ने समय हो भने आज खर्च वर्चमा पनि कन्ट्रोल गर्न सक्नुहुनेछ। हुन त साथीभाइ आदिले हौस्याउन सक्छन्, यसो खाउँ यसो गरौँ त्यता जाउँ भन्न सक्छन्, तपाईहरूले अलिकति केही टार्न पनि सक्नुहुन्छ भन्ने समय हो। भोग विलासमा रमाउने खालको समय पनि रहेको छ। तपाईहरूले आज धर्म कर्मप्रति पनि विशेष सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। कसैको चाहिँ बन्धनमा तपाईहरू पर्नु भएको थियो भने त्यो बन्धन मुक्तिका लागि राम्रो समय हो। मेहनत गर्दा सफलता मिल्नेछ। तपाईहरूले शारीरिक हानिबाट बच्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै प्रवास क्षेत्र, वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा तपाईहरू सक्रिय रहनु भएको छ भने उत्तम भाग्यबलको समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले आफ्नो शिक्षा प्राप्तिका लागि पनि सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। विभिन्न सङ्कट आदिलाई हल गर्दै अगाडि बढ्न सक्ने, शरीरमा चाहिँ कान्ति उत्पन्न हुन्छ भन्ने खालको समय पनि रहेको छ। पहेँलो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ। आज यात्रा लाभप्रद तपाईहरूका लागि रहेको छ। भन्नुको मतलब तपाईहरू यात्रु वर्ग हुनुहुन्छ भने यो फल मिल्न सक्नेछ। आज लगानी गरेर अगाडि बढ्न चाहने महानुभावहरूका लागि उत्तरोत्तर फाइदाको समय पनि रहेको छ। कुनै पनि वाद विवाद किचलो आदिलाई मिलाउने समय पनि हो, यसरी बुझ्नुपर्ने हुन्छ। न्याय सम्पादनका सिलसिलामा लाभ प्राप्तिको समय पनि रहेको छ। प्रतिष्ठा मिल्ने समय रहेको छ। आफ्नो क्षेत्रमा साख कायम गर्न सक्ने खालको समय रहेको छ। शत्रुवर्गलाई सबक सिकाउने समय रहेको छ। आज गृहिणी वर्ग हुनुहुन्छ भने घरायसी काम धन्दा आदिमा व्यस्त रहनुपर्छ भन्ने खालको समय हो। आज खेलतर्फ तपाईहरूको पनि रुचि रहने अथवा त्यसै क्षेत्रमा रहने महानुभावहरूलाई पनि अलिकति राम्रो हुन सक्छ, तर टिम अनुसार पनि तपाईहरूलाई फाइदा मिल्ने हुन्छ। राशिगत हिसाबमा त राम्रो समय हो, आफूले उत्कृष्ट तरिकाले अगाडि बढ्न सक्नुहुनेछ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मीन राशि, इष्टदेवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
लियो सिंह राशि,
आज सिंह राशिका लागि दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरुलाई दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज पनि तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। आज पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरुलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा समाजसेवी व्यक्तिका लागि राम्रो समय हो। समाजमा तपाईहरुको केही न केही मर्यादामा वृद्धि हुन्छ भन्ने खालको समय हो। इष्टमित्रले तपाईहरुको प्रशंसा गर्छन् भन्ने समय हो। केही काम गर्नुपर्छ, चुप लागेर बसेर हुँदैन भन्ने यो प्रकारको भाव तपाईहरुमा सृजना हुने महत्त्वपूर्ण समय पनि रहेको छ।
गुरुजन, अग्रज वर्ग आदिबाट तपाईहरुलाई सम्मान मिल्ने खालको दिन पनि रहेको छ। विशेष रूपमा सेयर मार्केटसँग सम्बन्धित केही समस्याहरू छन् भने त्यसलाई सुल्झाउनका लागि आजको समय राम्रो हो, तर आफूले पनि त मेहनत गर्नुपर्छ, प्रयास गर्नुपर्छ अनि राम्रो हुनेछ। आफूसँग भएको कला र गलालाई सही तपाईहरुले प्रकट गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। पेटसँग सम्बन्धित केही रिलेटेड समस्याहरू थिए भने यसलाई तपाईहरुले चाहिँ हल गर्न सक्नुहुन्छ। आज हुन त अलि खानपानमा पनि बचेर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुनेछ। साधकका लागि राम्रो समय हो। भन्नुको मतलब कुनै पनि साधनामा तपाईहरु हुनुहुन्छ, कुनै पनि काम पुरा गर्नका लागि अगाडिदेखि नै मेहनत गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरु सफल बन्न सक्नुहुनेछ। इष्टमित्र आदिबाट अथवा अभिभावक वर्ग हुनुहुन्छ भने सन्तति वर्गबाट तपाईहरुलाई खुसी मिल्छ, आनन्द मिल्छ भन्ने समय रहेको हो। आजको दिनमा कुनै पनि प्रतियोगितामा भाग लिँदै हुनुहुन्छ भने नराम्रो समय चाहिँ होइन, दिन चाहिँ बलियो देखिएको छ, तर आफूले प्र्याक्टिस पनि राम्रै तरिकाले गरेको हुनुपर्छ। तपाईहरुले त्यत्तिकै बस्नु भएको छ भनेर आजको दिन राम्रो रहेछ भनेर चाहिँ फ्याट्ट अगाडि बढ्दा मात्रै लाभ मिल्ने चाहिँ होइन। दिन चाहिँ बलियो हो, आफूले केही तयारीका साथमा हुनुहुन्छ भने चाहिँ धेरै व्यक्तिलाई उछिन्न सक्ने सम्भावना रहेको छ। यो कुरामा ध्यान दिनुहोला। यसरी बुझ्नुपर्ने हुन्छ। बुद्धिमत्तापूर्वक काम गर्नुपर्छ, यानि कि अब तपाईहरुले दिमाग लगाएर काम गर्नुपर्छ, हडबड गर्नु हुँदैन। बरु ढिलो होस् आफू सफल बनौँ भन्ने भाव लिएर अगाडि बढ्नु राम्रो हुनेछ। आज आय आर्जनको चाहिँ ढोका खुल्ने खालको दिन पनि हो। भन्नुको मतलब आय आर्जनका क्षेत्रमा केही बाधा व्यवधान भइरहेको थियो, समस्याहरू परिरहेको थियो भने त्यो समस्याबाट भाग्ने चाहिँ होइन, समस्यासँग डटेर अगाडि बढ्ने महानुभावहरूले लाभ लिन सक्नुहुनेछ। आज तपाईहरुले दाजु दिदी आदिका समस्यालाई हल गरिदिनु पर्ने हुन सक्छ अथवा उनीहरूबाट तपाईहरुलाई पनि केही सहयोगको संकेत पनि देखिएको छ। तर तपाईहरुको परिवार फ्यामिली अलिकति ठुलो छ भने सबैसँग तपाईहरु चाहिँ घुलमिल हुन सक्ने खालको समय पनि रहेको छ। आजको दिनमा श्रेय प्राप्तिका लागि समय राम्रो हो। धैर्यपूर्वक तपाईहरु प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि काममा अगाडि बढ्नुपर्छ। तपाईहरुले चाहिँ उमेर, बल, वयस अनुसार विशेष काममा छानेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। भन्नुको मतलब वैदेशिक क्षेत्र राम्रो भयो। अब तपाईहरु जति पनि सरकारी क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, पहिलेदेखि नै मेहनत गरिराख्नु भएको छ भने तपाईहरुले पनि गरेको मेहनत खेर जाने खालको समय चाहिँ होइन। तपाईहरुले धेरै व्यक्तिलाई प्रभावित पनि बनाउन सक्नुहुन्छ। यो मानेमा राम्रो समय पनि रहेको छ। अझ तपाईहरु कुनै पनि खेलमा हुनुहुन्छ भने खेलकुदमा पनि तपाईहरुलाई नराम्रो समय होइन। शारीरिक तन्दुरुस्तीका लागि पनि राम्रो समय तपाईहरुका लागि देखिएको छ। तपाईहरु व्यावहारिक बन्ने खालको समय पनि गोप्य तरिकाले काममा अगाडि बढ्दा राम्रो हुनेछ। यो कुरामा पनि ध्यान दिनुहोला। केही नयाँ नयाँ क्षेत्रहरूबाट अवसर प्राप्तिको समय पनि रहेको छ भने श्रमिक वर्गका लागि राम्रो समय हो। श्रमको उचित मूल्य प्राप्तिको समय पनि रहेको छ। आज मुखमा सरस्वतीको वास भएको दिन पनि हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह। शुभ रङ आज रातो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मेष राशि। इष्ट देव श्री गणेश भगवान। कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 70% रहन्छ।
भर्गो कन्या राशि,
आज कन्या राशिका लागि दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज पनि तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने चन्द्रमाको ग्रह गोचरको फल मिल्दैछ। आज अन्य ग्रहको स्थिति हेर्दा खासै आत्तिनु पर्दैन। आज आइतबार पनि रहेको छ। आज हरेक काममा सक्रिय भएर अगाडि बढ्नुपर्छ। आफूलाई केही अप्ठ्यारो पर्यो भनेर चुप लाग्नु हुँदैन।
भन्नुको मतलब कोही व्यक्तिहरूले तपाईहरुलाई गिराउने प्रयास पनि गर्न सक्छन्, तपाईहरुलाई नराम्रो बनाइदिन्छन्। जस्तै यहाँ तपाईहरुको छेउमा बोलेर ठिक्क बनाउँछन् अनि तपाईहरुबाट छुटिसकेपछि अरू व्यक्ति कहाँ गएर फेरि उनीहरूले तपाईहरुलाई नै गिराउने काम गर्न सक्छन्, तपाईहरुलाई नै नराम्रो बोल्न सक्छन्। यो कुरामा ध्यान दिनुहोला। त्यसैले सबै भरपूर मन पेट खोलेर तपाईहरुले केही कुराहरू सुनाउनु भयो भने आफू अप्ठ्यारोमा पर्न सकिन्छ। तपाईहरुले मनोरञ्जन आदिका क्षेत्रमा विशेष सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आफ्नो क्षेत्रप्रति तपाईहरु सचेत र सतर्क भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको हो। मान्यजन, हाकिम वर्ग आदिबाट तपाईहरुलाई केही खुशखबरीहरू प्राप्तिको समय पनि रहेको छ अथवा मान्यजन आदिबाट केही तपाईहरुलाई आशीर्वाद पनि मिल्न सक्नेछ। विशिष्ट व्यक्तिहरूसँग बसेर तपाईहरुले छलफल गर्नुपर्नेछ अथवा विशिष्ट व्यक्तिहरूलाई आफ्ना मनका कुराहरू राख्नुपर्छ भन्ने खालको समय रहेको छ। प्रेम सम्बन्धमा देखिएका विविध समस्या आदिलाई हल गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। अथवा भन्नुको मतलब प्रेमी प्रेमिकाले एकअर्कालाई बुझ्नुपर्छ। आज अरूले के कुरा भन्दैछन् भन्ने कुराहरूलाई पनि सम्झेर बुझेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। आनन्द र उल्लासमय वातावरणको सृजना पूर्ण रूपमा नहोला तर पनि तपाईहरूले यस्तो वातावरण बनाउने प्रयास चाहिँ गर्नुपर्नेछ। प्रवास क्षेत्रमा बसेर काम गर्ने महानुभावहरूका लागि आज ठिकठिकैको समय हो अथवा त्यसै क्षेत्रमा बसेर कुनै पनि व्यवसायहरू गर्दै हुनुहुन्छ भने खासै आत्तिनु पर्दैन। आज मातृपक्षबाट तपाईहरूलाई केही राम्रो हुन सक्ने संकेत देखिन्छ। भूमि वाहनसँग सम्बन्धित केही समस्याहरूलाई हल गर्न चाहने महानुभावहरूका लागि र अचल सम्पत्तिसँग सम्बन्धित केही कारोबारहरू गर्न चाहने महानुभावहरूका लागि अथवा त्यस्ता केही समस्याहरू परेको थियो भने त्यो समस्यालाई सुल्झाउनका लागि राम्रो समय रहेको छ। आज जन्मभूमिको ज्यादा याद आउँछ भन्ने खालको दिन पनि रहेको छ। घरेलु समस्यालाई हल गर्नुपर्छ, जस्तै घर परिवारका सदस्य आदिसँग तपाईहरुले आफ्ना मनका कुराहरू राख्नुपर्छ। शान्ति प्राप्ति पनि तपाईहरुलाई हुँदै जान्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। हुन त रोजगारका लागि केही प्रयास गर्नुपर्ने खालको समय पनि रहेको छ। राज्य पक्षसँग हुने कुनै पनि क्रियाकलाप आदिमा तपाईहरु अगाडि बढ्दै हुनुहुन्छ भने केही झन्झट चाहिँ उत्पन्न हुन्छ, तर तपाईहरुलाई पूर्ण नराम्रो नै भनेर भन्न सक्ने अवस्था चाहिँ होइन। भन्नुको मतलब केही मध्यम समय राज्य क्षेत्रमा रहने महानुभावहरूका लागि देखिन्छ। आज यश मान प्रतिष्ठा प्राप्तिका लागि घुँडा नै टेक्नुपर्ने खालको समय भनेको आफूले अलिकति झुक्नुपर्ने खालको समय पनि रहेको छ। तपाईहरूले आजको दिनमा जस्तै पैतृक सम्पत्तिसँग सम्बन्धित केही विवाद थियो भने त्यसलाई पनि सल्टाउने प्रयास गर्नु राम्रो हुनेछ। आज घिउ कलरको प्रयोग गर्नु राम्रो हुनेछ। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरू सफल बन्न सक्नुहुन्छ। अरूको निम्तो ग्रहण गर्नुपर्ने खालको दिन पनि रहेको छ। मनोरञ्जन आदिमा तपाईहरूले धन खर्च गर्ने समय पनि हो। साथीभाइ आदिले हौस्याउन सक्छन्, रौस्याउन सक्छन् भन्ने समय रहेको छ। आज तपाईहरूले मौकाको फाइदा उठाउन खोज्ने व्यक्तिहरूबाट बच्नुहोला। विद्यार्थी वर्गका लागि मध्यम समय हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि वृष राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 50% रहन्छ।
लिब्रा तुला राशि,
आज तुला राशि हुने महानुभावहरूको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज पनि तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ। आजको दिनमा तपाईहरूमा आफैलाई केही न केही कन्ट्रोल गर्न सक्ने शक्ति मिल्ने समय रहेको छ। भन्नुको मतलब काहीँ उत्ताउलोपना थियो भने यसलाई कन्ट्रोल गर्न सक्नुहुन्छ। हुन त आँट हिम्मत र पराक्रममा चाहिँ वृद्धि हुने समय पनि तपाईहरुका लागि रहेको छ। त्यसैले तपाईहरुले आफूले कसैले चाहिँ केही अवसरहरू ल्याइदिँदैछन् भने त्यसलाई बुझेर सही तरिकाले ती अवसरहरूलाई चाहिँ आफूले चाहिँ प्रयोग गरेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। केही काँधमा जिम्मेवारी तपाईहरुमा थपिँदै जान सक्छ। केही कुराहरू सिक्नु भएको थियो भने अझै सिक्ने तपाईहरुमा चाहिँ केही न केही यो भाव उत्पन्न हुन सक्छ। कसैका लागि तपाईहरुले केही राम्रो काम गरिदिनु भएको थियो भने अरू व्यक्ति तपाईहरुको पछि लाग्न सक्ने खालको समय पनि रहेको छ। तपाईहरुबाट फाइदा देख्ने अरूमा चाहिँ यो दृष्टि रहनेछ। आज तपाईहरुले हातले केही काम अरूलाई सघाउनु पर्ने खालको समय हो भनेको बोलीले मात्रै होइन, कर्मले पनि सघाउनु पर्छ। हातले काम गरेर पनि भौतिक रूपमै आफू उपस्थित भएर भन्ने खालको समय रहेको छ। आफूसँग भएको कला र गलाको सही तपाईहरुले प्रयोग गरेर धेरैको मन लोभ्याउन पनि सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। आफूभन्दा साना कोही भाइ बहिनी आदिबाट तपाईहरुले लाभ लिन सक्नुहुनेछ। धर्म कर्मप्रति तपाईहरुको चासो रहन्छ अथवा धार्मिक क्षेत्रप्रति तपाईहरुको दिलचस्पी रहन्छ भन्ने खालको समय पनि रहेको छ। ऐश्वर्य प्राप्तिका लागि तपाईहरु जमेर लाग्न सक्ने समय हो। गुरु भक्ति प्राप्ति हुन सक्ने अथवा कोही आफूले गर्दै भन्दै आइरहेका कामहरू सिकाउने व्यक्तिहरूप्रति तपाईहरुको भाव भक्ति रहन्छ भन्ने खालको समय हो भने यात्रुवर्ग तपाईहरु हुनुहुन्छ, जस्तै यात्राका लागि अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरुका लागि पनि राम्रो समय रहेको छ। प्रवास क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूले पनि आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। उच्च पदस्थ व्यक्तिहरूले सही काममा अग्रसर रहन सक्ने खालको दिन पनि रहेको छ। आज तपाईहरुले धार्मिक क्षेत्रप्रति सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने आनन्दको महसुस गर्ने खालको समय पनि रहेको छ। तपाईहरुले आफ्ना बन्धुबान्धव आदिसँग पनि झुकाव राख्नुपर्ने खालको दिन एक प्रकारले देखिएको छ। हुन त आज हरेक ठाउँमा तपाईहरुले प्रतिस्पर्धा गर्नुपर्ने खालको समय पनि रहेको छ। छुटपुटमा रहेका कामहरूलाई अगाडि बढाउन सक्नुहुन्छ भन्ने दिन पनि हो भने खानपानमा सुधारको संकेत देखिन्छ अथवा आफूले खाने दैनिक खानपान आदिले तपाईहरुलाई केही सही एनर्जी पनि दिन्छ भन्ने खालको दिन रहेको छ। हरियो रङको प्रयोग गर्दै दैनिक काम धन्दामा सक्रिय रहने महानुभावहरूका लागि अझ राम्रो हुन्छ। केही खुसी पनि तपाईहरूलाई मिल्दै जान्छ भन्ने दिन रहेको हो। आज हजुरहरूले हरेक काममा दोस्रो व्यक्तिसँग केही न केही आइडिया लिनुपर्ने खालको दिन पनि रहेको छ। हजुरहरूलाई क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै तपाईहरू शिक्षा क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, चाहे लगानी गर्ने व्यक्ति हुनुहोस्, चाहे विद्या आर्जन गर्ने व्यक्ति अथवा विद्यार्थी वर्ग, विशेष तपाईहरुका लागि उत्कृष्ट समय हो। आफूले मेहनत गर्दा उत्तम लाभ लिन सक्ने खालको समय, उत्तम भाग्यबलको समय हो, यसरी बुझ्नुपर्ने हुन्छ। र गृहिणी वर्गले पनि घरायसी काम धन्दा आदिमा दिलचस्पी राख्न सक्ने, विशेष लाभ लिने खालको समय रहेको छ। तपाईहरू व्यावहारिक बन्न सक्नुहुन्छ। खेल क्षेत्रमा सक्रिय रहने महानुभावहरूलाई पनि राम्रो समय हो। शुभ अङ्क 6 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ हरियो रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मिथुन राशि। इष्टदेव हनुमानजी। कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
स्कर्पियो वृश्चिक राशि,
आज वृश्चिक राशिको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरुलाई दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज पनि तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा, भन्नुको मतलब धनबाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम धन लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल एक प्रकारले चाहिँ देखिएको छ। आज आइतबार पनि रहेको छ।
वित्तीय पक्षलाई राम्रो बनाउनका लागि दिन सुधारोन्मुख देखिएको छ। भन्नुको मतलब तपाईहरुको वित्तीय पक्ष बिग्रिएको थियो, आय आर्जन आदिको क्षेत्रमा रोकावट भइरहेको थियो, विविध चुनौतीहरू थिए भने त्यसलाई समाधान गरेर अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरु व्यावहारिक बन्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईहरुको दैनिकीमा केही परिवर्तनको समय, जस्तै तपाईहरुले गर्दै भन्दै आइरहेका कामहरूप्रति अलिकति सचेत भएर अगाडि बढ्दा दोस्रो व्यक्तिले पनि तपाईहरुको प्रशंसा गर्ने समय, अनि जस्तै काहीँ फँसेका चाहिँ रुपैयाँ पैसा आदिलाई उठाउनका लागि पनि आजको समय राम्रो पनि देखिन्छ। भन्नुको मतलब तपाईहरुले पहिले पहिले केही प्रयास गर्नुभएको छ भने सफलता पनि मिल्न सक्छ। तर होइन, आजै तपाईहरु चाहिँ काहीँ फँसेका धन रुपैयाँ पैसालाई उठाउनका लागि अगाडि बढ्दै हुनुहुन्छ भने केही सकारात्मक समय हो। तपाईहरुप्रति हेर्ने दृष्टिकोण दोस्रो व्यक्तिको राम्रो रहन्छ भन्ने खालको दिन रहेको छ। आजको दिनमा सुख प्राप्तिका लागि पनि राम्रो समय हो। तपाईहरुले काहीँ न काहीँ बन्धनमा परेर काम गर्दै हुनुहुन्थ्यो, अरूको चाहिँ अन्डरमा रहेर भने तपाईहरु खुल्ला रूपमा काम गर्न अगाडि बढ्न सक्नुहुनेछ। कुनै पनि महाकष्ट आदिबाट बच्न सक्ने खालको समय पनि रहेको छ। गुप्त समस्याहरू केही तपाईहरुमा थिए भने ती समस्याहरू हल हुँदै जान्छ भन्ने खालको समय हो। हुन त आफूसँग भएका गुप्त विद्या आदिको पनि सही प्रयोग चाहिँ गर्न सक्नुहुन्छ। त्यसरी अगाडि बढ्नुभयो भने तपाईहरु सफल पनि बन्न सक्नुहुनेछ। धेरै व्यक्तिहरूसँग तपाईहरु घुलमिल पनि हुन सक्नुहुन्छ। यो कुरामा तपाईहरुले ध्यान दिनुहोला। आजको दिनमा रोकिएका छुटपुट कामहरूलाई अगाडि बढाउन चाहने महानुभावहरूका लागि पनि राम्रो समय हो। तपाईहरुले पहिलेदेखि गर्न नभ्याएका कामहरूप्रति पनि सचेत भएर लागि पर्ने महानुभावहरूलाई राम्रो हुन्छ भनिन खोजिएको हो। आज हुन त अलिकति बोलीमा थोरै अंकुश लगाउनु भयो भने बोली पनि बिग्छ, यो कुरामा ध्यान दिनुहोला। भन्नुको मतलब आज कसैलाई रिझाउन सक्नुहुनेछ। तपाईहरु व्यापारी वर्ग हुनुहुन्छ भने आज ग्राहक वर्गलाई खुसी बनाउन सक्नुहुन्छ। धेरै व्यक्तिहरूसँग तपाईहरुले आफ्ना कुराहरू राखेर अगाडि बढ्न सक्नुहुन्छ। आज सम्पन्न व्यक्तिहरू प्रति तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय पनि हो। गरिब गुर्बा, दीन दुखी, असहाय आदिलाई सहयोग गर्दै आज सम्पन्न व्यक्तिहरूबाट केही सहयोग लिएर तपाईहरुले अगाडि बढ्न सक्नुहुनेछ। विशेष रूपमा खानपानमा पनि सुधारको संकेत देखिएको छ। हुन त खानपानकै कारणले गर्दा आज हँसिलो, खुसिलो, जोसिलो तपाईहरु बन्ने खालको दिन पनि रहेको छ। आज सेतो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ। केही तपाईहरुलाई खुसी पनि मिल्दै जान्छ भन्ने खालको समय रहेको छ। तपाईहरु व्यावहारिक बन्नुपर्छ भन्ने खालको दिन पनि एक प्रकारले देखिएको हो। छर छिमेकी आदिलाई आफ्ना चाहिँ कुराहरू राख्न सक्नुहुनेछ। केही समस्याहरू उनीहरूलाई परेको थियो भने आफूले चाहिँ ती समस्याहरू हलका लागि केही कुराहरू बोल्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। कृषि क्षेत्रमा देखिएका विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ अथवा कृषक वर्गले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। सेतो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुन्छ। तपाईहरुलाई केही खुसी पनि मिल्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरू जति पनि विद्यार्थी वर्ग हुनुहुन्छ उत्तम भाग्यबलको समय रहेको छ। गृहिणी वर्गलाई पनि केही खुसी मिल्ने समय हो। तपाईहरु पनि सुखपूर्वक काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। व्यापारी वर्गका लागि पनि राम्रो हो, राजनीतिज्ञका लागि पनि राम्रो हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कर्कट राशि, इष्टदेव चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 70% रहन्छ।
सेजिटेरियस धनु राशि,
आज धनु राशिका लागि दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरुलाई दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ।
आज तपाईहरूले सही ठाउँमा निर्णय दिन सक्नुहुन्छ भन्ने खालको दिन रहेको हो। कुनै पनि नयाँ पुराना जस्तासुकै समस्यालाई पनि हल गरेर अघि बढ्ने यो महत्त्वपूर्ण समय रहेको छ। फुर्सद नमिले पनि राम्रो नतिजा कुनै पनि कामबाट हात पार्न सफल बन्ने खालको समय भनेको तपाईहरूले थोरै मेहनत गरेर लाभ राम्रै लिने समय पनि रहेको छ। अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्दै हुनुहुन्थ्यो भने आज अधिकार हातमा लिन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। स्वादिष्ट भोजन आदिको समेत तपाईहरूलाई स्वाद प्राप्तिको समय रहेको छ। विशेष रूपमा तपाईहरूले आफूभन्दा अग्रज व्यक्तिहरूलाई पनि केही न केही काममा सक्रिय बनाउन सक्नुहुनेछ। शरीरमा उत्पन्न भइरहेका विविध समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज आफूसँग भएका विविध समस्या आदि दोस्रो व्यक्तिका सामुन्नेमा राख्न सक्नुहुनेछ र त्यो समस्याबाट चाहिँ मुक्ति पनि मिल्न सक्नेछ। केही न केही तपाईहरूले मस्तिष्कमा खराब कुराहरू खेलिरहेको थियो भने आज मस्तिष्कमा राम्रा कुराहरू रहनेछन् र तपाईहरूलाई उच्च पदस्थ व्यक्तिहरूबाट राम्रो पनि हुन सक्छ अथवा पद प्रतिष्ठा प्राप्तिका लागि राम्रो समय तपाईहरूका लागि देखिएको छ। तपाईहरूको स्वभावमा परिवर्तन आउने खालको समय पनि एक प्रकारले देखिएको छ। सही ठाउँमा तपाईहरू आफ्ना क्रियाकलापमा अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। आफूले चालेका दैनिक कामधन्दा आदिमा ज्यादा सक्रिय रहनुपर्ने खालको समय पनि रहेको छ। बल जबरजस्ती आफूले नजानेका काममा भन्दा आफूले जानेका काममा नै सक्रिय रहनु राम्रो हुनेछ। हुन त आज साझेदारी कुनै पनि कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय पनि रहेको छ। विवाहोत्सुक व्यक्तिका लागि केही अवसरहरू प्राप्तिको समय हो अथवा आज तपाईहरूको केही कुराहरू चल्न पनि सक्छ। तपाईहरू अविवाहितमा प्रेमी प्रेमिकाका बीचमा केही न केही राम्रो समय पनि रहेको छ। तपाईहरूले पनि केही अवसर प्राप्त गर्न सक्ने खालको समय रहेको हो। धेरै व्यक्तिलाई तपाईहरूले खुसी दिन सक्नुहुन्छ, तपाईहरू इमान्दार बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। मुख्य दैनिक रोजगारीमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय रहनेछ। पार्टनरसिपमा कुनै पनि काममा अगाडि बढ्दै हुनुहुन्छ भने अरूको करकापमा चाहिँ त्यति राम्रो हुँदैन, तर आफ्नै हिसाबमा अगाडि बढ्दा राम्रो हुन्छ, केही खुसी मिल्छ भन्ने खालको समय रहेको छ। तपाईहरूमा काम शक्तिमा केही वृद्धि हुन सक्ने खालको समय पनि रहेको छ। तपाईहरूमा चाहिँ काहीँ न काहीँ अप्ठ्यारा स्थिति परिस्थितिहरू थिए परिवारमा भने त्यो पनि सल्टाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूको दैनिकीमा परिवर्तन हुने खालको समय पनि रहेको छ। आज मनपर्ने वस्त्र आदि प्राप्तिको समय पनि हो। केही उपहार आदि पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरू जति पनि घरभन्दा टाढा रहने अथवा प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले पनि केही खुसी महसुस गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। रातो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि अझ राम्रो हुन्छ भन्ने समय हो भने विद्यार्थी वर्गका लागि उत्तम भाग्यबलको समय पनि रहेको छ। तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, घरायसी कामधन्दा आदिमा व्यस्त रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले चालेका कदममा विशेष सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। सरकारी पद ओहदामा रहनेलाई पनि राम्रो समय छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि सिंह राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 70% रहन्छ।
क्याप्रिकन मकर राशि,
आज मकर राशिको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरूलाई दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज पनि तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि मिल्दैछ।
आज आइतबार पनि रहेको छ। आजको दिनमा मनोरञ्जनमा तपाईहरुको ध्यान केन्द्रित हुनेछ र त्यसै क्षेत्रमा धन खर्चको समय पनि रहेको छ। तपाईहरुले आत्मबल र हौसला पटक्कै त्याग्नु हुँदैन। यदि आत्मबल तपाईहरुले चाहिँ कमजोर बनाउनु भयो भने काममा अगाडि बढ्दै गर्दा आफूले काम त गरिन्छ तर फाइदा अरूले लिन सक्छन् भन्ने यस्तो अवस्था रहनेछ। कुनै पनि हौसला प्राप्तिका लागि तपाईहरू जमेर काममा अगाडि बढ्नुपर्नेछ। अरूको आदेशमा आफूले काम गर्नुपर्ने अवस्था पनि आउनेछ भनेको अरूको अन्डरमा रहनुपर्ने अवस्था आउन सक्छ। जस्तै बाँधिएर नि तपाईहरूले अरूले के भन्छन् त्यही काम गर्नुपर्ने अवस्था पनि आउन सक्छ अथवा परिस्थितिले यस्तो बनाउन सक्छ कि तपाईहरूलाई यस्तो भान हुनेछ। आज तपाईहरू जति पनि विलासी वस्तु आदिको प्रयोग गर्दै हुनुहुन्छ अलि होस पनि पुर्याउनुपर्छ। कतै भौतिक चिजवस्तु आदिको प्रयोग गर्दै गर्दाखेरि पनि आफूले नजानेर होस् अथवा केही भएर टुट्न फुट्न सक्ने खालको समय पनि रहेको छ। आज धन नाशको समय पनि हो अथवा कुनै पनि वस्तु नाशको समय हो भनेर भन्न मिल्छ। त्यसैले कुनै पनि सरसामग्री आदिको सही सुरक्षा गर्नु राम्रो हुनेछ। तपाईहरूले धर्म कर्मप्रति लाग्नु राम्रो हुन्छ। यदि त्यसरी अगाडि बढ्नु भयो भने चाहिँ तपाईहरूलाई शान्तिको अनुभूति हुनेछ। केही अप्ठ्यारा स्थिति परिस्थितिलाई पनि तपाईहरूले सुधार गरेर अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरूको शरीरमा केही अप्ठ्यारा स्थितिहरू थिए भने त्यसलाई पनि सुधार गर्न सक्नुहुनेछ। शारीरिक शक्तिको ह्रासमा कन्ट्रोल गर्नु राम्रो हुनेछ। त्यसका लागि खानपानमा सुधार गर्नु र शरीरलाई मजबुत बनाउने प्रयास गर्नु राम्रो हुन्छ। नभए तपाईहरूलाई अलिकति स्वास्थ्यमा असर पनि पुग्न सक्नेछ। आज वैदेशिक क्षेत्रमै रहेर काम गर्ने महानुभावहरूका लागि राम्रो समय हो अथवा विदेशमा उत्पादित वस्तुहरूको भन्दा व्यापारबाट तपाईहरूलाई नराम्रो नहोला। विशेष तपाईहरू सफल पनि बन्न सक्नुहुनेछ। आज स्वदेशमै उत्पादित भएका वस्तुहरूको भन्दा व्यापारमा चाहिँ ज्यादा समय दिनुपर्ने अवस्था आउन सक्छ। अरूको ज्यादा चित्त बुझाइदिनुपर्ने अवस्था आउनेछ। धर्म कर्ममा र समाज सेवामा लाग्दाखेरि सामान्य धन खर्च पनि होला, तर त्यो खर्च तपाईहरूको नराम्रो ठाउँमा हुँदैन। त्यसले तपाईहरूलाई सन्तुष्टि पनि दिन्छ भन्ने यस्तो समय हो। कोही व्यक्तिहरूसँग तर्क पर्न सक्छ, सासानो कुरामा विवाद सृजना हुन सक्ने खालको समय पनि रहेको छ। हरेक ठाउँमा प्रतिस्पर्धा गरेर अगाडि बढ्नु राम्रो हुनेछ। हरियो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय रहेको छ। तपाईहरूको दैनिक गुजारा नचल्ने भन्ने खालको समय होइन। अशान्ति र छटपटाहटमा वृद्धिको संकेत देखिएको छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ यस्तो अवस्थामा पर्न सक्नुहुन्छ। कहाँ जाँदा पो आफूलाई शान्ति मिल्छ कि भन्ने यस्तो यस्तो हुन सक्नेछ। आजको दिनमा जति पनि हजुरहरू वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले स्वदेशमा रहेका आफन्त आदिलाई केही रुपियाँ पैसा आदिले सहयोग गर्नुपर्ने पनि अवस्था आउन सक्छ कि भन्ने यो प्रकारको सङ्केत बोकेको दिन पनि हो भने क्षेत्रगत हिसाबमा कुरा गर्दा शिक्षा क्षेत्रमा रहने महानुभावहरू जस्तै लगानी गर्नेमा अलिकति केही अप्ठ्यारो होला। विद्यार्थीवर्गका लागि मध्यम समय हो, केही ज्ञान चाहिँ आर्जन गर्न सक्नुहुन्छ, केही कुरा चाहिँ तपाईँहरूले सिक्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। सरकारी पद ओहदामा रहने महानुभावहरूले चाहिँ अलि शत्रु पक्षबाट बच्नुपर्छ भन्ने खालको दिन पनि तपाईहरुका लागि देखिन्छ। आजको दिनमा तपाईहरु गृहिणी वर्गले घरायसी काम धन्दा आदिमा व्यस्त रहँदाखेरि पनि चाहिँ पूर्ण जस पाइँदैन कि प्रेमी प्रेमिका दम्पति आदिले पनि आज अलि रिसरागमा कन्ट्रोल गर्नुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कन्या राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 50% रहन्छ।
एक्वारियस कुम्भ राशि,
आज कुम्भ राशिका लागि दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरुलाई दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज पनि तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ। तपाईहरुले गर्ने दैनिक कामधन्दा आदिमा व्यस्त रहनु राम्रो हुनेछ। हुन त गर्दै भन्दै आइरहेका काममा ज्यादा खट्नुपर्ने खालको समय पनि रहेको छ। आँटेका, हाँकेका, ताकेका काममा आफूले ज्यादा खटेर अगाडि बढ्दाखेरि तपाईहरुले दोस्रो व्यक्तिबाट स्याबासी प्राप्त गर्ने खालको समय पनि रहेको छ। पराक्रम र प्रसिद्धिमा वृद्धि हुँदै जान्छ भन्ने खालको दिन हो, यसरी बुझ्नुपर्ने हुन्छ। त्यसैले मेहनत चाहिँ गर्न नछोड्नुहोला। तपाईहरुले देवालय, मठ, मन्दिर जस्ता विभिन्न धार्मिक क्षेत्रबाट पनि केही शान्तिको अनुभूति गर्न सक्ने खालको दिन रहेको छ। तपाईहरुले गरेको शुभ माङ्गलिक कामबाट दोस्रो व्यक्तिलाई पनि फाइदा मिल्न सक्छ, दोस्रो व्यक्ति पनि खुसी हुन सक्छन् भन्ने खालको समय रहेको छ। नोकरीमा सक्रिय रहने महानुभावहरूले पनि विशेष लाभ लिने खालको समय चाहिँ रहेको छ। आफूले मन परेका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुनेछ। आम्दानीका क्षेत्रमा देखिएका विभिन्न टटकारो समस्यालाई पनि हल गर्न सक्नुहुन्छ भन्ने समय हो। अथवा आम्दानीका क्षेत्रमा केही अप्ठ्यारा स्थितिहरू भइरहेका थिए, पहिलेदेखि तपाईहरुले काम गर्दै जाँदाखेरि चाहिँ आफूलाई केही अप्ठ्यारो परिरहेको थियो भने सुधार गरेर अगाडि बढ्न सक्नुहुनेछ। आज तपाईहरुले आफूभन्दा अग्रज व्यक्तिका कुरालाई मान्नुपर्छ भन्ने खालको दिन पनि हो भने भाइ बहिनी आदिका समस्यालाई तपाईहरु अभिभावक वर्गले हल गर्नुपर्छ र अग्रज व्यक्तिहरूबाट तपाईहरुले केही लाभ लिन सक्नुहुन्छ, केही आशीर्वाद लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। र प्रेमी प्रेमिकाका लागि राम्रो समय हो। आज कुनै पनि प्रतियोगिता आदिमा भाग लिँदै हुनुहुन्छ भने राम्रो समय रहेको छ। कुनै पनि परिबन्धमा परेर समस्यामा फस्नु भएको थियो भने समस्याबाट बाहिर निस्कनका लागि राम्रो समय हो। सेयर मार्केटसँग सम्बन्धित केही समस्या आदिलाई पनि तपाईहरुले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। कला, संस्कार, संस्कृतिप्रति तपाईहरुले अलिकति चासो दिनु राम्रो हुनेछ। आजको दिनमा सन्तति वर्ग आदिका समस्यालाई तपाईहरु अभिभावक वर्गले पनि बुझ्नुपर्ने खालको समय हो र विद्या बुद्धिको विकासको समय भएका कारणले गर्दा तपाईहरुले आफूले प्राप्त गरेको ज्ञानलाई सही सदुपयोग पनि गर्न सक्नुहुन्छ र आफूले कसैलाई केही निर्णय पनि दिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। निलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ, केही खुसी पनि मिल्छ भन्ने खालको समय रहेको छ। मान सम्मान आदिमा वृद्धि हुँदै जाने खालको समय पनि प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि देखिएको छ। सफलता प्राप्तिका लागि सङ्घर्ष गरेर अगाडि बढ्नुपर्ने खालको समय वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि पनि रहेको छ। लामो समयदेखि प्रतीक्षा गरिएको काम पुरा गर्ने यस्तो खालको समय पनि रहेको छ। हजुरहरू जति पनि घरायसी काम धन्दामा व्यस्त रहने महानुभावहरू हुनुहुन्छ, विशेष तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। राजनीति क्षेत्रप्रति तपाईहरूले केही चासो राखेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। दैनिक तपाईहरू खेल क्षेत्रमा सक्रिय रहने महानुभावहरूलाई पनि खुसी मिल्ने खालको समय हो। तपाईहरू पनि आनन्दित बन्न सक्ने खालको समय रहेको छ। सरकारी पद ओहदामा रहेर तपाईहरू काममा व्यस्त भइरहने महानुभावहरूलाई आज अप्ठ्यारा स्थितिहरूबाट बच्न सक्नुहुन्छ भन्ने खालको दिन हो। तपाईहरूका लागि पनि राम्रो समय रहेको छ। शिक्षा क्षेत्रलाई सुधार गरेर अगाडि बढ्न सक्नुहुन्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि तुला राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
पाइसेस मीन राशि,
आज मीन राशिका लागि दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरुलाई दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज पनि तपाईहरुको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ। तपाईहरूले आफ्नै बलबुतामा काममा अगाडि बढ्नुपर्ने खालको समय पनि रहेको छ। हुन त आज तपाईहरूमा मान प्रतिष्ठामा वृद्धि हुने समय पनि रहेको हो। तपाईहरूले उच्च पदस्थ व्यक्ति हुनुहुन्छ भने धेरै व्यक्तिहरूलाई खुसी दिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। पैतृक धन सम्पत्तिसँग सम्बन्धित केही विवादमा तपाईहरू मुसिनु भएको थियो भने त्यो विवादलाई पनि हल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा खराब कर्मबाट तपाईहरू बच्न सक्नुहुन्छ भनेको तपाईहरूलाई चाहिँ राम्रो राम्रो कर्म गर्न मन लाग्छ र नराम्रो कर्म गर्ने व्यक्तिहरूलाई पनि तपाईहरूले चाहिँ केही फकाएर हुन्छ कि अथवा आफूले केही भनेर हुन्छ कि उनीहरूलाई सही ट्र्याकमा तपाईहरूले ल्याउने प्रयास गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। अनि आज प्रशासनसँग सम्बन्धित ठाउँमा रहेर तपाईहरू काम गर्दै हुनुहुन्छ भने पनि राम्रो समय हो। त्यस्ता क्षेत्रहरूमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। यस तपाईहरूले लिन सक्नुहुन्छ भन्ने खालको समय पनि एक प्रकारले देखिएको छ। हजुरहरू जति पनि घरभन्दा टाढा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले घरायसी काम धन्दा आदिमा दिलचस्पी राख्नुपर्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूभन्दा अग्रज व्यक्तिहरूलाई पनि तपाईहरूले केही न केही खुसी बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हुन त मातृपक्षबाट पनि तपाईहरूलाई राम्रो हुन सक्छ, जस्तै कोही स्त्री वर्ग आदिबाट पुरुष वर्गलाई र पुरुष वर्गबाट स्त्री वर्गलाई पनि राम्रो हुने खालको समय हो, यसरी भन्न खोजिएको हो। भूमि वाहनसँग सम्बन्धित केही समस्या आदि छन् भने त्यसलाई हजुरहरूले हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा घरेलु कुनै पनि समस्या आदिलाई पनि हजुरहरूले हल गरेर अगाडि बढ्न सक्नुहुन्छ। आत्मशान्तिको अनुभूति तपाईहरूलाई हुँदै जान्छ भन्ने खालको दिन रहेको हो। तपाईहरू घरभन्दा टाढा हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा हुनुहुन्छ भने आफ्नो चाहिँ स्थानको ज्यादा चासो तपाईहरूलाई रहन्छ अथवा आफ्नो देश आफ्नो जन्मभूमिप्रति तपाईहरूले ज्यादा चासो दिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। हजुरहरू जति पनि घरायसी काम धन्दा आदिमा व्यस्त रहने महानुभावहरू हुनुहुन्छ, ज्यादा व्यस्त नै भइराख्नुपर्छ भन्ने खालको समय हो। कर्मचारी आदिले हाकिम वर्गबाट महत्त्वपूर्ण कुरा फुत्काउन सक्ने खालको समय रहेको छ। आज धैर्य धारण गरेर श्रम गर्ने महानुभावहरूका लागि राम्रो हुन्छ। श्रमिक वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। नवीन रोजगारीका लागि विशेष लाभ मिल्दै जान्छ भन्ने खालको समय पनि रहेको छ अथवा नयाँ नयाँ काममा अगाडि बढ्ने विचार सोच तपाईहरूमा रहन्छ भन्ने दिन हो, यसरी बुझ्नुपर्छ। हल्का रातो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ। केही खुसी तपाईहरूलाई मिल्दै जान्छ भन्ने खालको दिन पनि रहेको छ। अनावश्यक भन्दा पनि आवश्यक काममा अगाडि बढ्नु तपाईहरूलाई राम्रो हुनेछ। आफूले सोच्दै नसोचेका कुनै पनि काममा खटेर अगाडि बढ्नुपर्ने खालको समय पनि रहेको छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, छात्र छात्रा विद्यार्थी वर्गले आफूले चालेका कदममा विशेष सफलता प्राप्त गर्न सक्नुहुन्छ। केही खुसी तपाईहरूलाई मिल्छ भन्ने खालको समय रहेको छ। गृहिणी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने खालको समय हो भने तपाईहरू जति पनि खेल क्षेत्रमा हुनुहुन्छ तपाईहरूलाई पनि राम्रो समय हो। प्रेमी प्रेमिकालाई पनि राम्रो समय हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि वृश्चिक राशि, इष्टदेव काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ। सबैको दिन शुभ रहोस्।